हामीले मजाले चलाको चला उहाँ हो। हेर्नु है हेर्नु, लु हाम्रो पखेटा चाहिँ पाकिसक्यो लाग्दै यो त एक गाँस खाइहाल्नु जस्तो भयो त हौ।
कस्तो देख्दो रहेछ?
यो साकेलाको अन्तिम दिन चाहिँ आज। हेलो सेवा नमस्कार। आज चाहिँ हाम्रो कल्याणचोकमा अन्तिम साकेला छ। त्यसको लागि चाहिँ हामी खानेकुराहरू बनाउनुको लागि म घरबाट हिँडेँ। सबैजना पुगिसक्नु भएको थियो, मेरो चाहिँ अलिक ढिलो भयो, म बिस्तारै जाँदैछु। यहाँ चाहिँ हाम्रो पहिलो लटको आलु पाक्दैछ। यसमा चाहिँ अलिक कम भयो, 3 लट पकाउनु पर्ने, 3 लटमा अहिले चाहिँ अलिक कम भएछ। लु भरेको लागि चाहिँ हाम्रो धमाधम काम हुँदैछ। यहाँ आलु पनि काटिसक्नु भएछ, यता खोर्सानी छान्नु हुँदैछ। आमा एक प्लास्टिक काटिसक्नु भएको रहेछ। सबैजना भएर काम गरिराख्नु भएको छ। हाम्रो नानाहरू यहाँ गुन्द्रुक काट्नु हुँदैछ, यता भाउजू पनि हुनुहुन्छ, नयाँ बेहुलीको आमा।
हेमकाला पर अन्तले पानी उचाल्नु सक्छौ नि।
प्यान्जिस हाम्रो के भन्छ गुन्द्रुक काट्ने टिप चाहिँ यहाँ हुनुहुन्छ। ए भाउजूलाई त देखेको थिइनँ, त्यही भाउजू चाहिँ यत्रो भाँडा 50 केजी पाक्ने भाँडा बोकेर हिँड्नु हुँदैछ यहाँनिर। यहाँ चाहिँ आलु पाक्दैछ हाम्रो।
अनितालाई चाहिँ जाँचै खोल्नुपर्छ हामीले। मिटिङमा तिमीले काममा कौरव छ तर क्षमै पराउनु पर्छ भनेर यति
हाम्रो यस्तो पनि हुँदैछ यहाँनिर होइन।
हो त अनि त्यो त हो त अनि, त्यो त हो त अनि, तपाईँ छैन भने त यो चल्दै चल्दैन।
मान्छे गएर त्यसो चाहिँ नभन है, फेरि मेरो नाक खस्रो मिस्टेक भइगएछ।
आलु यसरी छ,
के भन्नुहुन्छ तपाईँले?
भर्खर पाक्दैछ यहाँनिर। यता चाहिँ यहाँ एक बान चाहिँ पाकिसक्यो, अब यता पाक्नु बाँकी छ एक बान, जम्मा 3 बान पाक्छ हाम्रोमा आलु। आजको आलु चाहिँ यहाँ एक बान बाँकी नै छ। हाम्रो आलु चाहिँ दुईजनाले मजाले चलाउनु हुँदैछ। गाह्रो छ चलाउनु चाहिँ यहाँनिर, एकदम डढ्छ ओर्छ यहाँनिर। त्यही भएर चाहिँ हामीले मजाले चलाको चला गर्नुपर्छ, नत्र डढिहाल्छ यो चाहिँ। चाख्नु छ केही हुँदैन, चढाउनु पर्दैन आज त, ढुट्टिन्छ। मिठो भयो। यता हाम्रो जाँड पनि छान्ने कार्यक्रम हुँदैछ। यहाँ चाहिँ पुरा कतिजना 4जनाले छान्नु हुँदैछ जाँड चाहिँ। मजाले मजाले छान्नु है, भरे पनेलो हुन्छ है।
हामी त बलियो जस्तो छौँ, एकजना हो त्यहाँ लु बस हेमकला भए पनि सबिना भए पनि।
अन्त भाउजू कति बलियो हुनुहुन्छ, अन्त भाउजूले मारिहाल्नुहुन्छ नि, बलियो हुनुहुन्छ नि।
धेरै खाने जाँड।
चाख्नु चाख्नु हेमकोला दिदी, चाख्नु त कस्तो छ?
मिठै छ दिदी।
अँ खानुहोस् न बिचरा, गर्मी छ।
पानी छ त।
दुईजना भाउजू चाहिँ, भाउजूहरू चाहिँ गुन्द्रुक काटेको काटेको हुनुहुन्छ ननस्टप।
ए जाँदैन साथी बेहुलीको?
3जना पो हुनुहुँदो रहेछ, दिदी पनि तलतिर हुनुहुँदो रहेछ।
तपाईँ पनि के युट्युब?
ढाँटेको
अनि भोलिपल्ट हामी गयौँ समिटहरू गर्नु।
गर्दा गर्दा घर सरुवा र रोटी आलु कचौरा खानु हुँदैछ सबैजनाले। खानु है लु, भरे फेरि अहिले सरुवा खाएर फेरि भरे धेर नाची पठायौँ भने ल मैले पनि खाइदिएँ अब,
तर रोटी त मिठै छ त अझ पनि।
धेरै भयो क्या। र पनि त हामी त 1 लिटर 1.5मा बनाउँथ्यौँ 60 केजी त।
मैले पनि सरुवा खाइदिएँ।
रोटी पनि आयो है साथीहरू, रोटी पनि आयो।
भरे धेर नाच्यौँ भने रोटी खाइदिउँ
यो कस्तो मिठो?
र न भयो त। जरो रहेछ
हिजो पोलेको होला तर कति साह्रो है।
आलु,
आलु चाहिँ भयो होला। बुहारी नुन लायो नि।
नुन लागेको।
दामी दामी भएछ सबै कुरा। आलु त कस्तो मिठो भयो है।
आलु अहिले त लट्टु जस्तै लाग्नु होला नि।
त्यो चाहिँ यस्तै खानु राम्रो होइन नि त।
हजुर
यति खानु पर्ने।
हजुर हजुर, मिस्टेक भइगयो।
गुन्द्रुक साट्नुको लागि यहाँनिर लसुन चाहिँ फुटाउँदै गरेको। यसमा चाहिँ अब लाउन आँट्नु भएको छ नानाले खोर्सानी। यहाँ छ हाम्रो गुन्द्रुक रेडी छ। खोर्सानी गर्दा एक
गर्नु त तपाईँहरूले यो खानु त पप्पै लगाइदिन्छ नि, एक माना घिउ दिन्छु।
ला एक माना घिउ दिनुहुन्छ अरे। एक चम्ची खोर्सानी खाए बाबा होइन, एक माना घिउ अरे।
एक माना घिउ, गाईको प्योर दुध ए घिउ।
आउनु होला घिउ हाम्रो नानाले दिनुहुन्छ अरे। कोही को आँट छ भने आउने होइन, आँट छ भने आउने सबै। को आउनुहुन्छ यहाँनिर? नानाले लाउनु भयो खोर्सानी। औ यसरी गुन्द्रुक चाहिँ यसरी हामी साट्छौँ है यहाँनिर। कल्याणचोकको गुन्द्रुक साट्ने तरिका यस्तो छ हाम्रो। त्यो हुँदैन, राम्रो नि तोड्यान्छ अरे।
सबै उनीहरूका साथीहरू
दामी भयो
यति आलुले कति पुग्छ हौ बुहारी?
होला। कति
हिमाल अझ चाहिँ यो सेलेपछि मात्रै लाउनु है।
आलु भुट्नु आँटेको सेलेपछि मात्र हुन्छ।
यो बिलहरूले माछा बनाउँदै नानाले
यो गुन्द्रुकमा चाहिँ यो खोर्सानी र लसुनको पेस्ट लाउन आँटेको। यस्तो भए चाहिँ हुन्छ। अब एक बान आलु बाँकी छ हाम्रो। हाम्रो टिम पकाउने टिमहरू चाहिँ यहाँ हुनुहुन्छ। उता जाँड छान्ने र गुन्द्रुक गर्ने चाहिँ काट्ने चाहिँ उता हुनुहुन्छ।
यहाँ मिल्छ नि, बाक्लो छ नि त।
यहाँ आउनु त यस्तै चाँड बाँड्नु सकिन्छ त बाकुलो।
यो सबै हो गर्ने, अब चाहिँ फ्याल्नु।
हाम्रो चाम्रे पनि यहाँ पाकिसकेको छ। अब चाम्रेलाई चाहिँ यहाँनिर टक्कसँगले यो भाँडामा लाएर राख्ने। कस्तो दामी भयो हौ चाम्रे त, खाउँ खाउँ लाग्दै यो त। एक गाँस खाइहाल्नु जस्तो भयो त हौ।
खाना खोइ मल्ने कुरा भन्नु न। यहाँ पकाएर खाने खानु होइन।
हाम्रो टिमहरू चाहिँ अहिले हामी धेरैजना भइसकेको छौँ, सबैजना मिलेर।
यसले गर्नु
तपाईँ
लिएर आउने बेला भयो।
आमामा दामी।
बुहारी पुरै बनाउँदिनु है, पुरै फुल भिडियो।
हजुर पुरा फुल भिडियो, फुल भिडियोमा होइन काम गर्नु पर्दैन कसैले। फुल अरे फुल भिडियो बनाइदिनु अरे, जसले गर्दा एक राम्रो देखिन्छ अरे,
राम्रो देख्छ नि त, एडिट गर्नु पर्दैन।
कसले गर्नु परेन होइन।
लिएको छैन नि।
आमा
घरिघरि यता घरिघरि यता नि होइन
दामी भयो, दामी दामी। चाम्लुङमाले पकाएको चाम्रे मिठो छ, दामी छ दामी। बिचरा काइन नानाले सबै धुइहरू सबै गर्नुभयो, खुट्टा दुखी छ अरे सबै म गर्छु भन्दै गर्नुभएको बिचरा। ठुलो नानाले त कति माया गर्नुहुन्छ नि। डरेको खाने चाहिँ को रेडी अरे?
तपाईँले पखेटी पाउनुभयो नि।
छैन छैन त्यस्तो छैन नि, त्यतिको के डरेको भन्नु, अलिकति पछाडि मात्रै डर भएको रहेछ। दामी भएको छ हाम्रो चाम्रे चाहिँ, एक ऊ भइसकेको छ है। ल
ल सबै यो चाहिँ हिमालय ताएर खुवाउँछ, अध्यक्ष घातबाट खाने।
अध्यक्ष हातको र पुरा पखेटा, के को पखेटा लिएर आउनुभयो आन्टीले चाहिँ?
मैले पनि यहाँ
माछाको फिला,
माछाको फिला, ठुलो ठुलो माछाको फिला रहेछ हौ यो त।
माछाको फिला।
लास्टमा सबै पाएकोपछि यहाँनिर विङ्सको पनि स्पोन्सर आयो। यो विङ्सको स्पोन्सर चाहिँ पुष्पा दिदीले गर्नुभएको भान्सेहरूको लागि विङ्स पाएको छ। यहाँनिर हाम्रो अध्यक्ष दाई हिमाल दाईले बनाउनु हुँदैछ। विङ्स चाहिँ मजाले बनाउनु होला। हेर्नु है हेर्नु, लु हाम्रो पखेटा चाहिँ पाकिसक्यो। रोशनले यहाँनिर पखेटा निकाल्दैछ। ओ ऊ चाहिँ होइन भन्दै यो त यो काम गर्नेलाई मात्रै स्पोन्सर हो नि त, हामीले भनिसकेको छौँ। यो भान्सेलाई स्पोन्सर हो गर्नुभएको, उहाँले भनेरै गर्नुभएको। यो चाहिँ भान्सेलाई मात्र हो नि त, अरूलाई होइन नि त। हुँदैन यहाँको उसले होइन।
यहाँको बजेट कसले चाहिँ खाएछन् भन्ने कसैको मनमा छ भने त्यो प्रश्न होस् भनेर भन्नु।
प्रष्ट मैले भनिदिइसकेको छु।
कहाँ यस्तो मासु खाने बजेट।
सबै खानेकुराहरू पकाइसकेर अब हामी रेडी भएर पनि निक्लिसक्यौँ। अब एकछिन नाच्छौँ, त्यहाँदेखि हामी खाने कार्यक्रम छ हाम्रो चाहिँ। सबैजना आउनु चाहिँ भएको छैन, यहाँ ढोल चिम्टाहरू चाहिँ निकाल्नु हुँदैछ। म चाहिँ अब आइसकेँ चोकमा। हामी चाहिँ आजको अन्तिम दिनमा सबैजना भेला भइसक्यौँ। अब नाच्ने हो। अब आएन आमा छोरालाई पनि टिका लगाइदिएको। हाँसिदेऊ हाँसिदेऊ, आयो हाँसिदेऊ। खै त टिपी, तिम्रो टिपी कहाँ छ? टिपी कहाँ छ?
हाम्रो चाहिँ यहाँ हुन्छ 11 नम्बरको कमिटीहरूको 11 नम्बरमा आज चाहिँ अन्तिम भएको हुनाले सबैजना परिवारदेखि लिएर नाना कलाकारहरू आइराख्नु भएको छ। यता यता नाच नाच नाच।
अब चाहिँ खाजाको टाइम भयो, त्यही भएर सबैजनालाई हामीले अब खाजा बाँड्नु सुरु गऱ्यौँ। यहाँनिर कोही पस्किने कोही बाँड्ने गरिरहेछौँ। अनि खाजा खाएर फेरि अब नाच्नु स्टार्ट गर्नेछौँ।
आलुहरू खाएर अब लास्टमा हाम्रो टिमहरू पनि खाजा खानुहुँदैछ। हजुर।
बारेतिर झरौँ न एकपल्ट।